श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा हजुरहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्, छोरा छोरी नाति पनाति देश विदेशमा जति पनि हुनुहुन्छ उहाँहरूको प्रगति होस्, उन्नति होस्, लक्ष्मीले कृपा प्रदान गरून् र कुल र पितृले आशीर्वाद प्रदान गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै आज 2081 साल यही पुस महिनाको कुम्भ राशि लिएर म उपस्थित भइसकेको छु। यो महिनाभरिमा सूर्य, बुध, शुक्र, मङ्गल आदि ग्रहहरू कोही मार्गी छन्, कोही वक्री छन्, कोही उदय हुँदैछन्, कोही राशिमा आफ्नो घर स्थान या अन्य राशिहरू परिवर्तन गर्दैछन्। यो परिस्थिति र परिवर्तनमा तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, असफलता, असफलता, रोग, ऋण, विवादित विषयहरू, देश विदेश, शिक्षा, सन्तान, प्रत्येक क्षेत्रमा के कस्तो प्रभावहरू रहेको छ यो सम्पूर्ण जानकारीहरू समेत लिएर उपस्थित भएको छु। र सूर्य ग्रह नौग्रहका राजा हुन् र हाम्रो जीवनमा पनि सूर्यको मुख्य प्रभावहरू र भूमिकाहरू रहने गर्छ र सूर्य बिना हामीले पृथ्वी र हाम्रो जीवनको पनि कल्पना गर्न सक्दैनौँ र कुनै चिजको पनि कल्पना गर्न सक्दैनौँ। सूर्य उच्च हुने, राम्रो हुने, सूर्यको डिग्री बलियो हुने, कुण्डलीमा सूर्य बलवान हुने व्यक्तिहरूलाई धन, धान्य, सुख, शान्ति, समृद्धि, सफलताहरू प्राप्ति हुने गर्दछ। र सूर्य मेष राशिमा उच्च हुन्छन्, आफ्नै राशिमा सक्रिय हुने गर्दछन्, तुला राशिमा नीच हुने गर्दछन् र विशेष गरेर कुण्डली होस् या जीवन होस् सूर्यको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। आउनुहोस् अब हामी विशेष गरेर कुम्भ राशिको भविष्यवाणी मैले गर्दैछु। यहाँहरूले पहिलोपटक भिजिट गर्नुभएको छ, नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। तपाईँको कुण्डलीमा सातौँ घरको स्वामी सूर्य भगवान यति बेला आयभावमा प्रवेश गर्दै हुनुहुन्छ। अब समग्रमा हेर्ने हो भने 2081 साल सातौँ घरको मालिक तपाईँको धनु राशिमा आयभावमा गएर गोचर गर्दै हुनुहुन्छ। तपाईँको जीवनमा सबैलाई जित्न सक्ने, संसारलाई जित्न सक्ने, संसारलाई प्रभाव पार्न सक्ने मुठीमा लिने योग र शक्तिको वृद्धि हुँदैछ, जीवन सफल हुँदैछ। फलस्वरूप यी व्यक्तिहरूले आफ्नो जीवनमा नयाँ व्यक्तिको विश्वास समर्थन जित्न सफल हुने, धन, मान, सम्मान, इज्जत, पद प्रतिष्ठा प्राप्ति हुने, करोडौँ अरबौँ रुपियाँको लाभ पैसाहरू प्राप्ति हुन सक्ने योगहरू बनेका छन्। जागिर, पेसा, व्यापार, व्यवसाय धनु राशिको व्यक्तिहरूलाई यो सूर्यको गोचरले काममा विदेश जाने सम्भावना रहेको छ। यस्तो अवस्थामा नयाँ कामको अवसरहरू पनि तपाईँलाई प्राप्ति हुनेछ, सुख सुविधाको प्राप्ति हुनेछ, सोचेका कामहरू प्राप्ति हुनेछन्, नयाँ नयाँ कामको लाभहरू, उन्नतिहरू, प्रगतिका योगहरू देखिएका छन्। जे सोच्यो त्यो पूर्ण हुने योगहरू बनेको छ। विदेश जाने सम्भावना र इच्छाहरू पूर्ण हुनेछन्। बाहिरी स्रोत साधनबाट धन सम्पत्तिको वृद्धि गरेका छन् श्री सूर्यनारायण भगवानले, जसका कारणले यो समय तपाईँको भाग्यको बल अति राम्रो छ। व्यक्तिगत जीवन र व्यापार व्यवसायमा नयाँ नयाँ अर्डरहरू प्राप्ति हुने योगहरू छन्। यो बेला व्यापार व्यवसायहरू पनि फस्टाएर जानेछन्। व्यापार व्यवसायबाट सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, राम्रो नाफा तपाईँले जीवनमा सोचेभन्दा बढी कमाउनु हुनेछ। यसमा कुनै पनि शङ्का र बाधाहरू छैनन्। आर्थिक जीवनमा भाग्यले साथ दिएको छ। फलस्वरूप तपाईँले अधिकार अधिक त पैसाहरू कमाउनमा सफल बन्न सक्नुहुन्छ। कोही माइकालालले बालभिङ्ग गर्न सक्दैन कुम्भ राशिका व्यक्तिलाई भनेर प्रत्यक्ष रूपमा श्री सूर्यनारायण नवग्रहका राजा पनि हुन् र नवग्रहको प्रतिनिधि पनि हुन् र हाम्रो जीवनमा पनि सूर्य बिना हामी कल्पना गर्न सक्दैनौँ। सूर्यले तपाईँलाई सूर्य जस्तै भाग्य चम्काउँदैछन् कुम्भ राशिका व्यक्तिहरूलाई। र सम्बन्धको कुरा गर्दा सम्बन्धमा पनि खुसीले भरिपूर्ण रहनेछ। पति र पत्नी बीचमा प्रेम भाव र साथी मिल्नुका साथसाथै तपाईँको जीवनमा खुसी प्राप्ति हुनेछन्। जब स्वास्थ्यको कुरा आउँछ कुम्भ राशिलाई ऊर्जावान शक्ति, तपाईँ भित्र ऊर्जा, साहस र आँट बल पराक्रमको वृद्धि हुनेछ। शनिबारको दिनमा अपाङ्ग दुखीहरूलाई भोजन गराउनुहोस्, दान गर्नुहोस् र श्री सूर्यनारायणलाई दैनिक रूपमा अर्घ चढाउनुहोस्। तपाईँको जीवन बल्ले बल्ले र मान सम्मान इज्जत धनको वृद्धि हुनेछ। अब 2081 साल पुस 11 गतेसम्म शुक्र ग्रह जुन दैत्य गुरु हुन्, तुला राशि र यसमा वृष राशिका मालिक पनि हुन् र शुक्र भौतिक कारक, प्रेम कारक, लक्ष्मी कारक, लग्जरी लाइफको ग्रह पनि हुन्, दैत्य गुरु पनि हुन्। अब यो मकर राशिमा रहेर पुस 12 गतेबाट तपाईँको राशिमा प्रवेश गर्दैछन्। अब यो अवधिमा तपाईँको लागि 12औं घरमा प्रवेश गर्नेछन्। यसले तपाईँको स्थान परिवर्तन, ठाउँ परिवर्तन, धार्मिक यात्राबाट लाभ, धर्म कर्मबाट लाभ, करियरमा, व्यापारमा, व्यवसायमा विदेश अवसरहरू जुन तपाईँको फलदायीको योगहरू बनेको छ। यस राशि अन्तर्गत व्यापार, व्यवसाय, आत्मविश्वास कमी कुनै पनि हुने छैन। भविष्यको बारेमा चिन्ताको योग पनि रहने छैन।
आर्थिक जीवनमा उन्नति प्रगति, घरमा पुनर्निर्माण र विभिन्न जोडजाड, धेरै पैसाहरू तपाईँको जीवनमा जोड्ने, तपाईँले घाटा बेहोर्नुपर्ने कुनै पनि अवस्था देखिँदैन र तपाईँको जीवनमा खुसी खुसीका योगहरू छन्। पार्टनरसँगको सम्बन्धमा पनि राम्रो छ, पैसाको कमी रहने छैन, आँटेका कार्यहरू सफल हुनेछन्, धनधान्यको वृद्धि हुनेछ, दुःख ने अलिकति घुँडा दुख्ने समस्याहरू हुन सक्छ, स्वास्थ्यको ख्याल गर्नुहोला। जीवन सोचेभन्दा राम्रो प्रतिफल परिणाम र ओम नमः शिवाय, ओम सुम शुक्राय नमः, ओम महालक्ष्मी नमः मन्त्रको जप गर्नुहोला। अब मङ्गल ग्रहले तपाईँलाई के दिन्छन् त? मङ्गल ग्रह वक्री छन् कर्कट राशि नीच राशिमा। मङ्गल तेस्रो र दशौं घरको मालिक भएर तपाईँको लागि विशेष गरेर मङ्गल छष्टौं घरमा गोचर गरेका छन् वक्री अवस्थामा। यसले सङ्घर्ष, परिस्थिति, परिश्रम, सफलता हासिल गर्नेछन् र असन्तुष्टि पनि दिन सक्छन्। नआत्तिनुहोला, धैर्यतासँग काम गर्नुहोला भनेर देखिएको छ। जागिर, पेसा, व्यापार, व्यवसाय कर्कट राशिलाई वक्री अवस्थामा रहँदा सम्भावना ध्यानमा राखेर कामको परिवर्तन, कामको सिलसिला, केही यात्राहरू, केही असन्तुष्टिहरू, केही सन्तुष्टिहरू जीवनमा मिलिजुली फलको प्राप्ति गराउन सक्ने देखिन्छन्। सास, आँट, बल, पराक्रम र व्यापार व्यवसाय नतिजा तपाईँको जीवनमा नाफा कम हुने र आर्थिक जीवनमा खर्च बढाइदिने, ऋण लिनुपर्ने, आर्थिक बोझहरू बढ्न सक्ने, व्यक्तिगत जीवनमा मङ्गलको यस वक्री अवस्थाले केही असन्तुष्टि प्रभावहरू र तपाईँको सम्बन्धमा पनि अलिकति ध्यान दिनुहोला भनेर देखिएको छ। मङ्गल ग्रह खराब भएका कारणले यसको म विधि विधानहरू बताउँदैछु, त्यो विधिहरू गर्नुहोला। र छालासँग सम्बन्धित अलिकति सताउन सक्छ र जुन तपाईँको एलर्जीको शिकारहरू हुन सक्ने योगहरू बढी देखिएका छन्। अब तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि शनिबारको दिनमा दुखी अपाङ्गहरूलाई खाना भोजनहरू गराउने, वृद्धाश्रममा जाने अनि दैनिक रूपमा हनुमान चालिसा, हनुमान बजरङ्गबाणको पाठ गर्दाखेरि हनुमानजीको कृपाले र मङ्गल ग्रहको पूजा हवन गराइदिनाले तपाईँको यो सम्पूर्ण समस्या नेगेटिभ एनर्जीहरू हटेर जानेछ। मङ्गल ग्रहलाई प्राथमिकता राखेर तपाईँले यसको विधि गराउँदाखेरि तपाईँको जीवनमा हरेक चिजहरू जस्तै सूर्यनारायणले फल प्रदान गरेका थिए त्यस्तै फलहरू प्राप्ति गराउन सक्नुहुन्छ भनेर देखिन्छ। अब बुध ग्रह 2081 साल पुस 2 गतेसम्ममा वृश्चिक राशिमा उदय रहनेछन् अनि फेरि मार्गी हुनेछन्। यो अवधिभित्रमा अब मैले बुध पाँचौँ र आठौँ घरको स्वामी हुन्, दशौँ घरमा उदय हुँदैछन्। यो बेलामा तपाईँको व्यक्तिलाई उन्नति प्रगति बेहद सजग भएर गर्नुपर्छ। बच्चामा खुसीको कम र खुसीका कामहरू पनि हुन सक्छन्। जागिर पेसा यस अवधिमा तपाईँको नोकरीमा नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन्। राज्य क्षेत्रबाट, सरकारी क्षेत्रबाट जीवनमा खुसी, सुख, शान्ति, प्रसन्नताका योगहरू देखिएका छन्। जीवनमा हरेक कुराहरू राम्रो हुँदै जानेछ। स्टक मार्केटसँग जोडिएका तपाईँको यात्रा मुनाफाहरू मिल्नेछ। आर्थिक जीवनमा धन धान्यको योगहरू छ, पैसाको कमी रहने छैन। प्रेम जीवन, पार्टनरबीच इमान्दारिता, वफादार जसको जीवनमा खुसीहरूका योगहरू छन्। आर्थिक मामिलामा सानोतिना समस्याहरू, स्वास्थ्यमा अलिकति समस्याहरू नआउन भन्न सकिँदैन, खुट्टाको अलिकति समस्याहरू हुन सक्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि मङ्गल तपाईँले बुधको पनि सुरुवातमा 2 गतेसम्ममा अलिकति गणेशको पूजा गरिदिनु होला। ओम मान्दाय नमः, ओम मान्दाय नमः, ओम श्री गणेशाय नमः मन्त्रको जप गर्नुहोस्। पुस 2 गतेबाट बुध ग्रह पुनः वृश्चिक राशिमा मार्गी हुँदैछन्। अब यो अवधि दशौं घरमा छन्। तपाईँको लागि करियरमा सफलता, उन्नति, प्रगति यस्तो अवस्थामा तपाईँले सम्पूर्ण ध्यान मान्छेको केन्द्रित गरेर ज्ञान, बुद्धि, विद्या र इच्छुक भएर तपाईँले अरूलाई प्रभावित पारेर कामहरू गर्न सक्ने योगहरू, राज निर्माण योगहरू, बुधात्य योगहरूको निर्माण गरिदिने, खुसीका प्रदान गरिदिने योगहरू छन्। विशेष गरेर कार्यस्थलमा सकारात्मक परिणामहरू, धनधान्यको वृद्धि, सकारात्मक सफलताहरू, उन्नति प्रगति गर्ने योगहरू पनि त्यत्तिकै बनाउनु भएको छ भने जीवन राम्रो छ। आम्दानीका स्रोत साथसाथै बचतमा वृद्धि हुनेछ, भाग्यले साथ दिनेछ। पाइला पाइलामा साथ योगहरू देखेका छन्। ब्याङ्क संस्थाहरू वृद्धि हुने योगहरू देखिएका छन्। व्यापार व्यवसाय, सट्टापट्टा, अनलाइन डिजिटल मार्केट अधिकतम नाफा कमाउनमा सफल बन्न सक्नुहुन्छ। साथै चमक धमक व्यापार व्यवसायमा राम्रो छ। यस समयमा तपाईँको खुसीले भरिपूर्ण छ, आनन्दित रहने योगहरू छन्। जीवनमा खुसीको कमी रहने छैन। यस अवधिमा स्वास्थ्यभित्र ऊर्जा परिणामहरूको योगहरू देखिएको छ। दैनिक रूपमा ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला र तपाईँले गणेशको पूजा गर्नुहोला। यसले तपाईँको जीवनमा सोच्दै नसोचेका खुसीहरू प्रदान गरिदिने योगहरू बनेका छन् भने अब अर्को फेरि शुक्र ग्रह पुस 12 गतेबाट तपाईँको आफ्नै राशिमा प्रवेश गर्नेछन्। यस कारणले लग्नमा सूर्यको प्रवेश हुँदाखेरि तपाईँको चौथो र नवम घरको स्वामी भएर तपाईँको आफ्नै घरमा प्रवेश गर्दै गर्दा शुक्रको यो गोचरले तपाईँलाई जीवनमा उत्कृष्ट मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, नतिजा राम्रो प्राप्त गराउँदैछन्। विदेश पाठन पाठन, शिक्षा दीक्षा, विदेशी कम्पनीसँग विदेशबाट धन सम्पत्तिहरू, उन्नति प्रगतिहरू, सुन्दर योग राजयोगहरू निर्माण गरेका छन्। यस अवधिमा तपाईँको महिलासँग सम्बन्धित उल्लेखनीय वृद्धि हुने कुम्भ राशिमा विशेष गरेर शुक्रले पैसा लगानी गर्दा, जग्गा जमिन खरिद गर्दा, नयाँ घर किन्ने योजनाहरू, जीवनमा लाभ दृष्टिकोणहरू, घर बन्ने योगहरू, आकर्षितका योगहरू, बुबा आमाको साथ, समृद्धि, मान सम्मान, इज्जत, भेटघाट, विभिन्न पारिवारिक विवादित विषयहरू समाप्त भएर खुसीका योगहरू देखिएका छन्। शुक्र सातौँ घरमा तपाईँको स्थिति जातकले प्रेम दाम्पत्य जीवन, वैवाहिक जीवन तपाईको सबै मिल्दोजुल्दो योगहरू देखिएको छ। आकर्षणका योगहरू छन्। व्यक्तिगत जीवन राम्रो छ। दैनिक रूप।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।